आदरणीय दर्शकवृन्द नमस्कार। मेरो नाम सुशील प्रसाद वाग्ले हो। म तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा अवस्थित आदिकवि भानुभक्त क्याम्पसमा विगत 2057 सालदेखि प्राध्यापनरत छु। आजको यो प्रस्तुतिमा हामी कक्षा 10 को नेपाली विषयको 14औं पाठ घरको मायामा राखिएका सम्पूर्ण अभ्यासका उत्तरहरू प्रस्तुत गर्दैछौँ। घरको माया शीर्षक पाठका सम्पूर्ण अभ्यासहरू। तल दिइएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द अर्थ: सखारै, सबेरै, बिहानै। बुझो, मुखमा टम्म राख्ने काम, बिर्को। गरम, तातो वा गर्मी। आली, खेतको सिमाना छुट्याउन वा अडिनी बनाउन चारैतिर केही उठाइएको माटोको डिल। सामल को लागि बोकेको खाद्य वस्तु, बाटा खर्च। हंस, प्राण। प्रश्न नम्बर 2, घरको माया एकाङ्कीमा गाउँघरमा मेलापात गर्दा प्रयोग गरिने शब्द प्रयोग भएका छन्, त्यस्ता शब्दको सूची बनाई वाक्यमा प्रयोग गर्नुहोस्। सूचीहरू: भकारो, सखारै, पाखो, आँत, उखुम, ढुङ्गेधारा, पाखे, खरीगाँठे, बर्खामास, प्याकप्याक्ती, आली, लाठे, बाउसे, दर्शन ढुङ्गा। अब वाक्यमा प्रयोग। भकारो, गाईको गोठमा भकारो सोहोर्दा चिप्लिएला कि भनेर सावधान हुनुपर्छ। सखारै, गर्मी मौसममा सखारै उठेर घाँसपात गर्न राम्रो हुन्छ। पाखो, पाखोबारीमा बढी पानी नचाहिने बाली लगाउनु राम्रो हुन्छ। आँत, बाहिर हाँसेर बोले पनि रमेशले आँतको कुरो खोल्दैन। उखुम, जेठ महिनामा गर्मी उखुमै हुन्छ। ढुङ्गेधारो, गाउँको ढुङ्गेधारोको पानी साह्रै मिठो हुन्छ। पाखे, पाखे मान्छे नक्कल पारेर झिल्के बन्नु पर्दैन। खरीगाँठे, खरीगाँठे भएर मात्र चल्दैन, नियम र सभ्यता सबैले जान्नु पर्दछ। बर्खामास, बर्खामासमा बाढी आएर बगर मिच्नेहरूको उठीबास लगाउँछ। प्याकप्याक्ती, गर्मी मौसममा पानी नपाए मान्छे प्याकप्याक्ती हुन्छ। लाठे, लाठे भइसकेपछि पनि आफै कमाउन सक्दैनौ तिमी। बाउसे, रोपाइँको बेला बाउसे गर्दा हिलोले ढाकिएको खेत सुन्दर देखिन्छ। दर्शन ढुङ्गा, नदी किनारमा दर्शन ढुङ्गा हिरा जस्तै सेतो रङमा टल्किन्छ। शब्दको विपरीतार्थी शब्द घरको माया एकाङ्कीबाट खोजेर ल्याउनुहोस्। वर पर, पछाडि अगाडि, होची अग्ले, यता उता, विपना सपना, दुखी सुखी, उँधो उँभो, बस उठ, टाढै नजिकै। प्रश्न नम्बर 4, घरको माया एकाङ्कीबाट 5वटा टुक्का र 5वटा अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस्। टुक्का भनेको के हो त? प्राय 2 वा 3 शब्दको प्रयोग भएका व्यङ्ग्य र प्रतीकात्मक अभिव्यक्तिलाई नै टुक्का भनिन्छ। जस्तै मन लाग्नु, कुनै कार्य गर्न जाँगर लाग्नु, लामो हात गर्नु, यसको अर्थ चोर्नु भन्ने हुन्छ। अब घरको माया एकाङ्कीमा प्रयोग भएका टुक्काहरू यस प्रकार छन्। चित्त दुख्नु, धेरै वर्षपछि घर आएको भाइलाई दाइले बस पनि नभनेपछि चित्त दुख्नु स्वाभाविक नै थियो। दिन छिप्पिनु, दिन छिप्पिएर होला अचेल रमेशले केटाकेटी कुरा गर्न छोड्यो। पसिना बहाउनु, आफ्नै देशमा बहाएको पसिनाले मिठो फल दिन्छ। आँत सुक्नु, गर्मी ठाउँमा चाँडै आँत सुक्दछ। बिजुली हुनु, बस छुट्ला कि भनेर रमेश बिजुली भएर हिँड्दछ। अब अनुकरणात्मक शब्द र तिनको वाक्यमा प्रयोग। पिच्च पिच्च, पिच्च पिच्च थुक्नु भनेको रोग फैलाउने आधार बनाउँदै आफूलाई असभ्य साबित गर्नु हो। करम करम, गर्मीमा काँचो मुला करम करम चपाउँदा साह्रै आनन्द आउँछ। मुसु मुसु, मैले प्रश्न सोद्धा रविले मुसु मुसु हाँसेरै टार्यो। प्याक प्याक्ती, गर्मीमा प्याक प्याक्ती भएका हामीले कुवाको पानी खान पायौँ। किक्लिक्क, चर्को घाममा हिँडेर आएको राम घाँटी सुकेर किक्लिक्क भएको छ। बोध र अभिव्यक्ति। तलका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। अल्लारे, रोपाइँ, तख्ता, झलक्क, काँगियो, दारी, घाँटी, अलपत्र, छट्टु, भुइँ। प्रश्न नम्बर 2, घरको माया एकाङ्कीमा बसिराख्या भएको जस्ता कथ्य स्वरूपका शब्द प्रयोग भएका छन्। यस्ता अन्य 10वटा शब्द खोजी तिनको लेख्य रूप लेख्नुहोस्। खार खाएर, यहाँ यहाँ, भएको भएको, सुतिराको सुतिरहेको, निसास्या निसासिएको, भाको भएको, भेर भएर, नभे नभए, आछु आएको छु, बगरा बगरमा। साथी साथी मिली घरको माया एकाङ्की पात्रका हावभावसहित भूमिका प्रदर्शन गर्नुहोस्। यसको उत्तरमा कक्षामा अभिनय जानेका साथीहरू मिलेर यसको अभ्यास गर्न सकिन्छ। प्रश्न नम्बर 4, दिएका प्रश्नको उत्तर दिनुहोस्। घरको माया एकाङ्कीको सुरु र अन्त्य कुन कुन घटनाबाट भएको छ? घरको माया एकाङ्कीको प्रारम्भमा भारतको बिहार स्थित दरभङ्गा स्टेसनमा लालबहादुरले जमान सिंहलाई पहाडमा रहेको भए यस्तो दृश्य हेर्न पाइँदैनथ्यो भन्ने संवादबाट भएको छ भने एकाङ्कीको अन्त्यमा बतासेसँग जमान सिंह जाने भएपछि लालले पनि गाउँ नै फर्कने निर्णय गरेको देखाइएको छ। एकाङ्कीको मुख्य र सहायक पात्र को को हुन्? उत्तर, घरको माया एकाङ्कीमा जमान सिंह, लालबहादुर र बतासे मुख्य पात्रको भूमिकामा छन् भने बतासेसँगै आएको कान्छो सहायक पात्रको रूपमा रहेको छ। प्रश्न नम्बर ग, एकाङ्कीमा सबैभन्दा बढी संवाद बोल्ने पात्र को हो? उत्तर, एकाङ्कीमा सबैभन्दा बढी संवाद जमान सिंहले बोलेको छ। घ, जमान सिंहमा आन्तरिक द्वन्द्व बढ्नुका कारण के के हुन्? उत्तर, आन्तरिक द्वन्द्व भनेको मनमा चल्ने खिचातानी अथवा यो गरौँ कि त्यो गरौँको मानसिकताबाट गुज्रिनु हो। बतासेका कुरा सुनेपछि जमान सिंहलाई गाउँ फर्किन मन लागेको छ भने आफ्नै मित लालबहादुरले केही वर्ष धन कमाउन बसौँ भन्दा ऊ फर्किहाल्ने निर्णय गरिहाल्न पनि सकेको छैन। यही कारणले जमान सिंहमा आन्तरिक द्वन्द्व बढेको हो। प्रश्न नम्बर 5, दिइएको एकाङ्कीको अंश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मौन पठन भने पनि हामी यहाँहरूको सुविधाका लागि सस्वर वाचन गर्दैछौँ। किन बस्ने यहाँ? एक गाँस खानाको निम्ति नोकरी गर्नु परे आफ्नै घरमा आफ्नै दाजुभाइहरूको गरौँला, जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउँला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउँला। यसरी सबैको हेला हाँसो भएर म त बस्दिनँ यहाँ। साराले आफ्ना देशमा काम पाएका छन्, हामीले यसरी विदेशमा लत्तेर बस्नुपर्छ र उहाँ आफ्नो चाडबाड, पर्वमेला, तीर्थव्रत सब छाडेर अर्काको कमारो भएर बस्ने। जाउँ हिँड जमान दाई, मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार परौँला, आफ्नै खोलाका बगरमा आफ्नै वनका काठले जलाउँला। हाम्रा बाबुबाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला, आफ्ना पुर्खाको धर्म थामौँ। जमान दाई जाउँ, आजै जाउँ, उठौँ, अहिले जाउँ, गइहालौँ, नबसौँ। माथिको भनाइ एकाङ्कीमा कुन पात्रले भनेको हो? माथिको भनाइ एकाङ्कीमा बतासे भन्ने नारी पात्रले भनेकी हुन्। ख, वक्ताले व्यक्त गरेको देशभक्तिको भावना झल्काउने कुनै दुई भनाइ लेख्नुहोस्। उत्तर, बतासेले भनेका दुई वाक्य यस्ता छन्। जति पसिना बहाउनु परे पनि आफ्नै खेतबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै बारीमा लगाउला। ग, आफ्ना पुर्खाको धर्म थामौँ भन्नुको आशय के हो? उत्तर, बाजे बजैहरूले आफ्नै खेतबारीलाई हराभरा बनाए, अन्तिम सास रहन्जेल आफ्नै गाउँठाउँमा बसे, हामी पनि यसरी नै उनीहरूको बाटोमा हिँडौँ भन्न खोजिएको हो। घ, एकाङ्कीको अंशको मुख्य भावसँग तपाईँ सहमत हुनुको कारण उल्लेख गर्नुहोस्। उत्तर, मौन वाचनका लागि राखिएको एकाङ्कीको सामग्रीले देशमै बसेर कृषि कर्म गर्न उत्प्रेरित गरेको छ। बाजे बराजुहरूले जस्तै आफ्नै धरतीमा बसेर सक्रिय जीवन बिताउन मार्गदर्शन गरेकोले बतासेले अभिव्यक्त गरेको माथिको भावसँग सहमत भइएको हो। प्रश्नको उत्तर दिनुहोस्। घरको माया एकाङ्कीमा नेपाली समाजमा कस्तो विषयवस्तु देखाइएको छ? उत्तर, घरको माया एकाङ्कीमा देशमै अन्नबाली लहलह फलाउन सक्ने होनहार युवा शक्ति छिटो पैसा कमाउने आशामा विदेश भासेनी गरेको, विदेशमा अनेक दुःख र अन्डर खाएको यथार्थता देखाइएको छ। विदेशमा रहँदा उनीहरूले पल पल आफ्नै गाउँठाउँ सम्झने प्रवृत्तिलाई पनि एकाङ्कीमा प्रस्तुत गरिएको छ। प्रश्न नम्बर ख, जमान र लालमा पाइने चारित्रिक विशेषताहरूको तुलना गर्नुहोस्।
एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लेखिएको घरको माया एकाङ्कीमा मितद्वय लालबहादुर र जमान सिंहले मुख्य पात्रहरूको भूमिका निर्वाह गरेका छन्। यी दुवै पात्रहरू आफ्नो गाउँघरमा भन्दा विदेशमा श्रम बेचे छिटो पैसा कमाउन सकिन्छ भन्ने सोचले भारतको दरभङ्गा आएका हुन्। एकाङ्की पढ्दा लालबहादुर जति दुःख परे पनि विदेशमै बसेर धन कमाउने हो भन्ने सोचको पात्र हो भन्ने देखिन्छ। उसको मित जमान सिंह भने बतासेको देशमै फर्किने हो भन्ने निर्णयलाई मार्गदर्शक ठानेर अगाडि बढ्ने पात्रका रूपमा। प्रश्न नम्बर ग, एकाङ्कीमा कुन कुन ठाउँको परिवेश देखाइएको छ? उत्तर, घरको माया एकाङ्कीमा भारतको बिहार राज्यको दरभङ्गा रेल स्टेसन नै मूल परिवेशका रूपमा आएको छ। जमान सिंह, लालबहादुर, नारी पात्र बतासे र कान्छोको संवादमा गाउँको वर्णन पनि पाइन्छ। प्रश्न नम्बर घ, घरको माया एकाङ्कीबाट के सन्देश पाइन्छ? उत्तर, एकाङ्कीकार भीमनिधि तिवारीद्वारा लेखिएको घरको माया शीर्षकको एकाङ्कीले देशभक्तिको सन्देश दिएको छ। विदेशमा पैसाको बोट हुने होइन, कडाभन्दा कडा परिश्रमले नै पैसा कमाइने हो। त्यही स्तरको परिश्रम स्वदेशमै गर्ने हो भने त आफ्नै भूमि आफ्नै माटो हराभरा पार्न सकिन्छ। विदेशीको हेला होचो सहन पनि पर्दैन, स्वाभिमानले बाँच्न सकिन्छ भन्ने सन्देश घरको माया एकाङ्कीले दिएको छ। दिएका भनाइका वक्ता को को हुन्? घरको माया एकाङ्कीको आधारमा लेख्नुहोस्। म त सम्झन्न गाउँघर पनि, के सम्झनु छ र? यो भनाइ लालबहादुरले भनेको। पँधेरामा जाँदा दुवै कर्के आँखाले हेराहेर गर्थ्यौँ, यो भनाइ जमान सिंहले भनेको हो। अर्को प्रश्न, म त भोकले भुतुक्क भएको छु, 2 दिन भयो केही खान नपाएको, यो भनाइ कान्छोले भनेको हो। अर्को भनाइ, यहाँ आइपुगेर त हामी दुवैलाई छाडेर कहाँ भाग्यो कहाँ, यो भनाइ बतासेले भनेकी हो। पोक्चे भन्ने पात्रले उनीहरूलाई अलपत्र पारिदिएको थियो। रोपाइँको रमाइलाले मलाई बिर्सिहाल्लान्, यो भनाइ लालबहादुरले भनेको हो। जाउँ है त मितज्यू, फेरि आइयो भने भेटौँला नि, यो कुरा लालबहादुरकै मित जमान सिंहले भनेको हो। आफ्नो गाउँमा त भकारोकै छेउमा गुन्द्री हालेर सुत्दा पनि गनाउँदैनथ्यो, यो भनाइ बतासेले भनेकी हो। उहाँ आमा कति रुँदी हुन्, बालक छोरो कहाँ गयो के भयो भनेर, यो चाहिँ जमान सिंहले भनेको हो। अब व्याख्या गर्नुहोस्। चुम्बकले फलाम तान्छ तर सुनलाई खिच्न सक्दैन। उत्तर, प्रश्नमा सोधिएको भनाइ घरको माया शीर्षकको एकाङ्कीबाट अवतरित गरिएको हो। साहित्यकार भीमनिधि तिवारीद्वारा रचना गरिएको घरको माया शीर्षकको एकाङ्कीले पैसा कमाउने आशामा भारतको दरभङ्गा रेल स्टेसनमा कष्टसाध्य श्रम गरिरहेका नेपालीहरूको बाहिरी अवस्था र मानसिकताको सुन्दर ढङ्गबाट चित्रण गरेको छ। एउटै गाउँका मितद्वय जमान सिंह र लालबहादुर गाउँमा आफ्नो भविष्य नदेखेर भारतको बिहार राज्यमा रहेको दरभङ्गा रेल स्टेसनमा आइपुग्दछन्। केही समय होटलमा भाँडा माझ्ने काम गरेपछि भारी बोक्ने काम पाउँछन्। यस्तैमा गाउँबाट आएका नारी पात्र बतासे र कान्छोसँग उनीहरूको भेट हुन्छ। सबै दरभङ्गाको वातावरणमा निसासिएका हुन्छन्। कुराकानीका क्रममा नारी पात्र बतासे, उसँगै आएको कान्छो र जमान सिंह गाउँ फर्कने निष्कर्षमा पुग्दछन्। जमान सिंहले मित लालबहादुरलाई भन्दछ, मितज्यू जाउँ, हाँस्दै हाँस्दै नाच्दै नाच्दै पहराको फुलको माला गाँस्दै गाँस्दै जाउँ। यही भनाइको प्रत्युत्तर दिने सन्दर्भमा लालबहादुरले ऊ आफू नजाने भन्दै चुम्बकले फलाम तान्छ तर सुनलाई खिच्न सक्दैन भनेको हो। लालबहादुरले आफूलाई सुन र अरूलाई फलामको उपमा दिएको छ। उसको नजरमा गाउँ भनेको दुःखै दुःखको भण्डार हो, जबकि दरभङ्गा रेल स्टेसन जस्ता ठाउँमा नै सजिलै श्रम बेच्न सकिन्छ, तुरुन्तै पैसा कमाउन सकिन्छ। लालबहादुरका अनुसार यस्तो सोच सबैमा हुँदैन। अवसरको सहरमा आएर पनि त्यत्तिकै फर्कनु मूर्ख्याई सिवाय अरू केही होइन। मित जमान सिंह, नारी पात्र बतासे र कान्छो फलाम हुन्, त्यही भएर उनीहरू गाउँरूपी चुम्बकबाट तानिए। तर ऊ सुन हो, उसलाई सहरको व्यस्त जिन्दगीमै भविष्य खोज्नु छ। यही दृष्टिकोण लालबहादुरले अभिव्यक्त गरेको माथिको भनाइमा अन्तर्निहित छ। नम्बर 8 ख, जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला। नेपाली साहित्यमा कविता, नाटक, एकाङ्की, कथा, उपन्यास, हास्यव्यङ्ग्य र गीत गजल आदि विभिन्न विधामा साहित्य रचना गर्ने साहित्यकार भीमनिधि तिवारीद्वारा लेखिएको घरको माया शीर्षकको एकाङ्कीमा बतासे भन्ने नारी पात्रले पाठमा सोधिएका पंक्ति अभिव्यक्त गरेकी हुन्। नेपालमा बसेर आर्थिक उन्नति नहुने सोचेर दुई मित जमान सिंह र लालबहादुर भारतको बिहार राज्य स्थित दरभङ्गा होटलमा केही वर्ष भाँडा माझ्ने काम गरेर भारी बोक्ने काम पाउँछन्। दुवैलाई दरभङ्गाको तातो न तातो परिवेश र वातावरणले अत्याउँछ। दुवैजना कुरा गरिरहँदा जमान सिंहले गाउँमा छँदा मन पराएकी नारी पात्र बतासे र गाउँकै अर्को पात्र कान्छोको पनि त्यहाँ एकसाथ आगमन हुन्छ। विदेशको उखरमाउलो गर्मीमा शरीर पगालेर काम गर्नुपर्दाको पीडाले सबैलाई सताएको हुन्छ। तर जमान सिंह र लालबहादुर केही वर्ष दरभङ्गामै काम गर्न ठिक हुने बताउँदा नारी पात्र बतासेलाई भने आफ्नै देश फर्किएर आफ्नै खेतबारीमा श्रम शक्ति प्रयोग गर्ने चाहना रहेको तथ्य माथिको पंक्तिमा रहेको स्पष्ट बुझ्न सकिन्छ। भावविस्तारका लागि दिएका अभिव्यक्तिमा नारी पात्र बतासेले दरभङ्गामा केही समय बिताएपछि समयले सिकाएको सत्य उजागर गरेकी छिन्। गाउँभरिको छट्टु पोक्से भन्ने पात्रले कान्छासँगै बतासेलाई दरभङ्गा ल्याएको हुन्छ। त्यहाँ आएपछि पो थाहा भयो, त्यहाँ त तरकारीको भुटुन पनि गनाउने, पानी गनाउने, त्यतिले नभएर रेल स्टेसन र रेल नै दुर्गन्धै दुर्गन्धले गनाउँदो रहेछ। गाउँमा बस्दा गोठको भकारो नजिकै गुन्द्री ओछ्याएर सुत्दा केही नगनाएको, मल बोक्दा केही नगनाएको बतासेलाई दरभङ्गाको खपि नसक्नुको दुर्गन्ध र हल्लै हल्लाको वातावरणले पिल्स्याउनु पिल्स्याएको हुन्छ। एकातिर शारीरिक र मानसिक यातना, अर्कोतिर नेपालीको पसिना विदेशी भूमिमा पोख्नु पर्दाको पीडा बतासेले अभिव्यक्त गरेकी हुन्। नारी पात्र बतासेलाई आफू र सँगै आएको कान्छो मात्र होइन, जमान सिंह र लालबहादुर जस्ता होनहार युवाहरूलाई समेत आफ्नै गाउँमा फर्काउन मन छ। त्यही भएर उनले भनेकी हुन्, जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउला। उनलाई देशबाट जनशक्ति पलायन हुँदा गाउँ रित्तिँदै जाने मात्र होइन, गाउँको उत्पादनशीलता घट्ने चिन्ता परेको बुझ्न सकिन्छ। बतासेका दृष्टिमा युवाहरूको पसिनाले नै गाउँमा अन्नका रूपमा हिरामोती फलेका हुन्छन्। अत विदेशमा पैसा कमाउनु भनेको अत्यन्त सस्तो मूल्यमा श्रम बेच्नु हो भने देशै पसिना बगाउनु भनेको गाउँठाउँलाई अन्नबालीले लहलह बनाउनु हो भन्ने दृष्टिकोण प्रश्नमा सोधिएका पंक्तिमा रहेको देख्न सकिन्छ। यसरी नारी सुलभ मनोभावना, देशभक्ति र कृषि कर्मप्रतिको लगाव माथिका पंक्तिमा रहेको देख्न सकिन्छ। प्रश्न नम्बर 9, घरको माया एकाङ्कीका पात्रमा देखिएका सुख र दुःखको सन्दर्भ बोध गरी त्यस्तै संवेग झल्कने छोटो संवाद तयार गर्नुहोस्। उत्तर, हरि र कृष्ण डोटी जिल्लाका स्थायी बासिन्दा हुन्। उनीहरू बढी पैसा कमाउने आशामा दलाललाई पैसा खुवाएर कतारमा काम गरिरहेका छन्। आज बिदाको दिन दिउँसोको 2 बजेको छ। यो खाजा खाने समय हो। उनीहरू कम्पनीले दिलाइदिएको आवासमा बसेर खाजा बनाएर खाने सोच बनाउँदैछन्। हरि, कृष्ण, आज खाजामा के पकाएर खाने त खै? कृष्ण, गएको हप्ता जस्तै गहुँको रोटी र तरकारी खाउन त। हरि, ल हुन्छ, तिमी तरकारी काट्दै गर, म गहुँको पिठो मुस्दै गर्छु। कृष्ण, हुन्छ नि। हरि, खाँदा बस्दा डुल्दा जति बेला पनि घरकै सम्झनाले मार्ने भयो मलाई त। कृष्ण, अहिले खाजामै ध्यान लगाऊ न, फेरि रोटी बिग्रिएला। हरि, हुन त हो, तर के यार, हाम्रो रामपुर गाउँमा क्या आनन्द थियो नि है। भोक लागे पनि खाजा बनाउन झ्याउ लागे चट्ट मेवा टिप्यो, बिरे नुन, सुकेको खुर्सानी र बोटकै कागती हालेर मेवा साँधेर खायो, क्या स्वाद थियो। कृष्ण, ओहो, यहाँ त हिजो सुपर मार्केटमा सोधेको त मेवा कति हो भनेको त आम्मामा नेपाली 1000 रुपियाँ जति पो पर्दो रहेछ। हाम्रा बाजे बराजुलाई कहीँ कतै विदेश जानु पर्दैनथ्यो, गाउँमै कुटो कोदालोको भरमा बाँचेकै थिए। हामीमा के रहर जाग्यो जाग्यो, यहाँ झन् दुःखमा आयौँ त नि। कृष्ण, दलाललाई नि 7-7 लाख खुवाइयो। हरि, हिजो के त्यो बन्दै गरेको बङ्गलामा रङ लगाउँदै गरेको हामीसँगैको इन्डियनले के भन्यो थाहा छ? कृष्ण, ए तिमी त्यो बेलामा वाह वाह गर्दै थियौ नि है। हरि, हो नि। कृष्ण, अँ के भन्यो भन त? हरि, घरबाट केही सपनाहरू लिएर हिँडेको थिएँ, विदेश आइपुगेपछि त झन् घर फर्कनु नै सपना बन्यो रे। कृष्ण, ओहो, हाम्रै मनको कुरा पो भनेछ। हरि, म त उसको यो साहित्य सुनेर एकछिन टोलाएछु, उसले ओ जय नेपाल भाइ सोचमै पड गए क्या भनेपछि पो झसङ्ग भएछु। कृष्ण, हो नि हो नि हरि, जस्तै जे भए पनि भैँसी पालिएको थियो। तल रानीटारीमा दुध सङ्कलन केन्द्रमा सहकारीमा राम्रै मूल्य दिन थालेका थिए। आँगन अगाडि नै कुलो ल्याइसकिएको थियो। बाढी पहिरो बाँदर आदिको केही समस्या थिएन।
बढी बाठो बन्दा साँच्चै दुःख पाइयो यार। हरि, अझै नि बेला बितेको छैन, अब घरमा आएको यति ऋण र यसको ब्याज तिर्न पाए म त फर्कने। कृष्ण, म पनि त्यही सोचमा छु, यहाँ बसेर जीवनलाई झ्यालखानामा नै राख्नुपर्ने रहेछ। प्रश्न नम्बर 10, घरको माया एकाङ्कीमा कसरी देशको माया प्रकट भएको छ समीक्षा गर्नुहोस्। उत्तर, साहित्यकार भीमनिधि तिवारीद्वारा रचना गरिएको घरको माया शीर्षकको एकाङ्कीको मूल विषय नै देशप्रेम हो। यो एकाङ्कीमा गाउँका दुई मित जमान सिंह, लालबहादुर, गाउँकी नारी पात्र बतासे र कान्छोले अभिव्यक्त गरेका विचारमा देशप्रेमकै उच्च कोटिको भावना पाइन्छ। एकाङ्कीको प्रारम्भमा मित द्वय जमान सिंह र लालबहादुर गाउँ छोडेर भारतको बिहार राज्यमा पर्ने दरभङ्गाको रेल स्टेसनमा काम गर्न पाउँदा अत्यन्त खुसी देखिन्छन्। वनपाखामा श्रमको मूल्य नहुने सोचाइ उनीहरूको छ, तर पनि कता कता उनीहरू दुवैजनालाई देशकै आफ्नै गाउँकै याद आइरहेको हुन्छ। दरभङ्गाको तातो न तातो वातावरणले उनीहरूलाई आँतकै गर्मी भगाउने गाउँकै ढुङ्गे धाराको चिसो पानीको खुब सम्झना गराउँछ। तर पनि सजिलै श्रम बेच्न नसकिने, सजिलै पैसा कमाउन नसकिने ठाउँभन्दा त्यही दरभङ्गा नै ठिक भन्ने निष्कर्ष उनीहरूको रहेको हुन्छ। एकाङ्कीमा नारी पात्र बतासेको आगमनले भने आमूल परिवर्तन ल्याउँछ। बतासेलाई पनि गाउँमा विदेशी भूमिको बयान सुन्दा सजिलै पैसा कमाउन सकिने ठाउँ रहेछ कि भन्ने लागेको हो। त्यही भएर ऊ गाउँको छट्टो पोक्सेको साथ लागेर दरभङ्गा आएकी हो। त्यहाँ आएपछि पो उसलाई त्यहाँको फोहोर र दुर्गन्धित वातावरणले लाग्नुसम्मको अत्यास लगाउँछ। तरकारीको भुटुन गनाउने, पानी गनाउने, रेल र सम्पूर्ण रेल स्टेसन नै गनाउने वातावरणले बतासेलाई त्यो ठाउँबाट कहिले उम्काउँ जस्तो बनाउँछ। झन् साथै आएको जान्ने सुन्ने पोक्सेले साथ छोडेर बेपत्ता भएपछि घरबाट ल्याएको खर्च पनि सकिएपछि 2 दिनसम्म केही खान नपाएर अत्यन्त कठिन परिस्थितिबाट गुज्रनु परेको पीडाले पनि बतासेलाई घरको सम्झनाले बेसरी सताउन थालेको हो। त्यसमाथि बतासेलाई दरभङ्गामा अत्यन्त कष्टसाध्य श्रमले मात्र दुई छाकको जो हुन सक्ने वातावरण त्यस्तो रुचिकर लाग्दैन। अनि ऊ घरै फर्कने टुङ्गोमा पुग्दछे। ऊ आफू र आफूसँग आएको कान्छोलाई मात्र होइन, सहनै नसकिने कष्ट सहेर पनि दरभङ्गामै बस्ने निर्णय गरेका जमान सिंह र लालबहादुरलाई समेत नेपाल नै फर्काउन सक्षम भएकी छे। जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउला, एक गेडा मकै भए पनि आफ्नै माटामा उब्जाउला भन्ने उसको भनाइमा देशभक्तिको चिन्तनको उत्कर्ष रहेको देख्न सकिन्छ। दिइएको चित्रको वर्णन गर्नुहोस्। उत्तर, प्रश्नमा दिइएको चित्रमा नेपालको कुनै एक ग्रामीण भेगको चित्र प्रस्तुत गरिएको छ, जहाँ 4 जना महिला, 5 जना पुरुषहरू एउटा चौतारामा बसेर छलफल गर्दैछन्। चित्रमा गाउँको जल्दो बल्दो विषयमा समस्या समाधानका लागि राखिने छलफलमा समावेशित तरिका अपनाइएको देख्न सकिन्छ। पर सानो पहाड, रुख र बाक्लो बस्ती देखिएको छ। अगाडि खेलकुद मैदान जस्तो देखिने खुल्ला ठाउँ छ। नेपाली ढाका टोपी लगाएका सज्जनले उत्साहपूर्वक छलफलको विषयमा कुरा राख्दैछन्। उनको कुरालाई सबैले उत्साह र आदरपूर्वक सुन्दैछन्। यसबाट छलफल निष्कर्षतर्फ जाँदैछ भन्ने पनि बुझ्न सकिन्छ। चित्र साभार कक्षा 10 को नेपाली पाठ्यपुस्तक। प्रश्न नम्बर 12, युवालाई विदेशिनबाट रोक्न के गर्नु पर्ला? घरको माया एकाङ्कीको आधारमा प्रतिक्रिया दिनुहोस्। उत्तर, युवा उमेर भनेको तन्दुरुस्त शरीर र उर्वर सोचले भरिएको रहर लाग्दो बेला हो। यो युवा शक्तिलाई जति बढी मात्रामा देशभित्र काम दिएर राख्न सकिन्छ त्यति नै देशमा शिक्षा, कृषि, उद्योग र व्यापार जस्ता उत्पादनशील क्षेत्रलाई फाइदा पुग्दछ। त्यति मात्र होइन, युवा शक्तिको साथ र सहयोगले नै राजनीतिलाई गतिशील र भ्रष्टाचारमुक्त बनाउन सकिन्छ। तर युवा शक्तिलाई देशभित्र अडाएर राख्न त्यत्तिकै सजिलो हुँदैन। भनाइ नै छ, कुराले चिउरा भिज्दैन। यसका लागि देशमा गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा हुनै पर्दछ। गुणस्तरीय हुनुका साथसाथमा तिनमा जनताको सहज पहुँच पनि हुनुपर्दछ। युवाले प्राप्त गरेको शिक्षा र सिप अनुसारको रोजगारी सहजै पाइने वातावरण देशमा बनाइदिनु पर्दछ। यसका लागि देशमा उर्वर भूमिलाई कृषि क्षेत्र घोषित गरेर त्यस्ता जग्गालाई प्लटिङ गरेर घडेरी बनाउन दिनु हुँदैन। देशमै उत्पादन हुने कृषिजन्य सामग्रीलाई सरकारले बजार उपलब्ध गराइदिनु पर्दछ। कुनै उत्साही युवाले देशमा कृषि उद्योग र व्यापारसँग सम्बन्धित रहेर कुनै कम्पनी खोल्न चाहन्छ भने सजिलै खोल्न सकिने विधि र पद्धति विकसित गरिदिनु पर्दछ। झमेला गराउनु हुँदैन।
हिमाली क्षेत्रमा स्याउ खेती लगायत दुर्लभ जडीबुटीको सही र व्यवस्थित सङ्कलनको ज्ञान, पहाडी क्षेत्रमा सुन्तला, मौसम, जुनार आदि फलफुल लगायत अन्नबालीको उत्पादनको अनुकूल वातावरण बनाइदिने गर्नुपर्दछ। तराई क्षेत्र त अन्नको भण्डार नै भयो, यसलाई राज्यले झन व्यवस्थित बनाइदिने, उत्पादनमा बजारको सहज पहुँच दिलाइदिने व्यवस्था मिलाइदिनु पर्दछ। यति गर्न सके युवाहरूको विदेश पलायन धेरै हदसम्म रोकिने। प्रश्न नम्बर 13, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क खण्ड अन्तर्गत प्रश्न नम्बर अ, गुर्जोलाई लहरेदार पतझर बिरुवा मान्नुको कारण के हो? उत्तर, रुखको जस्तो कडा हाँगाबिँगा नभएको, बरु रुखकै सहारामा लहरा फैलिएर जाने र माघ फागुनमा पात झर्ने हुँदा गुर्जोलाई लहरेदार पतझर बिरुवा मानिएको हो। आ, गुर्जो कस्तो भूभागमा पाइन्छ? उत्तर, गुर्जो गर्मी ठाउँमा बढी पाइन्छ, तर पनि यसलाई जुनसुकै भूभागमा लगाउन सकिन्छ। यी गुर्जोको उपयोगिता लेख्नुहोस्। कमलपित्त, मधुमेह, दमखोकी र पुरानो ज्वरोमा गुर्जोलाई उपयोग गर्न सकिन्छ। कोरोनाको समयमा गुर्जो अत्यन्त लोकप्रिय औषधि बनेको थियो। यी गुर्जोको बिरुवा तयार पार्ने तरिका के के हुन्? उत्तर, गुर्जोको बिरुवा कलमी गरेर तथा बिउबाट तयार पार्न सकिन्छ। प्रश्न नम्बर 13 ख, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। माथिको अनुच्छेदमा प्रयोग भएको एउटा करण वाक्य टिपी अकरणमा वाक्यान्तरण गर्नुहोस्। असार र साउन महिना यो बिरुवा सार्नका लागि उचित महिना मानिन्छ। यसको अकरण असार र साउन महिना यो बिरुवा सार्नका लागि उचित महिना मानिँदैन। आ, डाँठको कलमीबाट नै यसका बिरुवा तयार गरिन्छन्। यो वाक्यलाई भूत र भविष्यतकालमा वाक्यान्तरण गर्नुहोस्। अब भूतकालको वाक्य, डाँठको कलमीबाट नै यसका बिरुवा तयार गरिन्थ्यो। भविष्यतकालको उदाहरण, डाँठको कलमीबाट नै यसका बिरुवा तयार गरिनेछ। अनुच्छेदबाट चन्द्रबिन्दु प्रयोग भएका दुईवटा शब्द टिप्नुहोस्, हाँगा, डाँठ। तलको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। मान्छेको मनमा उत्पन्न सुख दुःख आदि मानवीय संवेग हुन्। सुनितामा पनि ती संवेग छन्। उनलाई घुम्न जान असाध्यै रहर छ, तर उनका आमाबाबुले घुमाउन लाने समय निकाल्न सक्नु भएको छैन। आफूले घुम्न चाहेको ठाउँमा जान नपाएर सुनिता पनि दुःखी छिन्। एक दिन बुबाले उनलाई थाई नदी पोखरा घुम्न जाने कुरा गर्दै त्यहाँ जानका लागि टिकट ल्याएको कुरा गर्नुभयो। त्यसपछि उनी निकै खुसी भएर रमाइन् अनि आमालाई अँगालो मार्दै खुसी साटिन्। माथिको सन्दर्भमा जस्तै तपाईँको परिवारका कुनै सदस्यले एक दिन तपाईँले सोच्दै नसोचेको उपहार ल्याइदिनु भयो। त्यो उपहार देखेर तपाईँ खुसी हुनुभयो। यो खुसीको क्षण प्रस्तुत गर्दै कक्षामा मौखिक प्रस्तुति दिनुहोस्। यसको उत्तर यस्तो हुन सक्छ। वर्तमान समयमा विज्ञान र प्रविधि अध्ययन र अनुसन्धानमा समेत अत्यन्त उपयोगी बनेका छन्। मलाई कक्षा 10मा पढ्नुपर्ने विभिन्न विषयको सामग्री युट्युबबाट हेर्न असाध्यै मनपर्दछ। मोबाइलबाट हेरे पनि हुने हो, तर ल्यापटपमा हेरे जस्तो ठुलो अक्षरको नदेखिने हुँदा मलाई ल्यापटपकै खाँचो परेको थियो। मैले बुबालाई यो कुरा सिधै भन्न सकिनँ। आमालाई भन्दा आमा केही बोल्नु भएन। 10 कक्षाको जाँचमा मैले परिश्रम गरेर पढेँ र A+ पनि आयो। मैले घर गएर आमालाई रिजल्ट भन्न लागेको थिएँ। आमाले बैठक कोठामा बत्ती काट्दै हुनुहुन्थ्यो। सोफामा राखिएको एउटा बेरिएको प्याकेट देखाउँदै भन्नुभयो, तँलाई स्याउ ल्याइदिएको छ, खा। खोलेर हेर्दा त्यो प्याकेटमा त बुबाले पहिले रिजल्ट थाहा पाएर खुसीले ल्यापटप ल्याइदिनु भएको रहेछ। म खुसीले गदगद भएँ। सुनाइ र बोलाए। प्रश्न नम्बर 1, सुनाइ पाठ 14 सुन्नुहोस् र दिइएका खाली ठाउँ भर्नुहोस्। सुनाइ पाठ कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पेज 243 मा रहेको छ। सोही अनुसार हामी प्रश्नहरूको उत्तर दिँदैछौँ। सङ्गीतले मानव हृदयलाई आनन्दित तुल्याउँछ। ख, तीमध्ये नौमती बाजा नेपाली समाजमा बढी प्रचलित बाजा हो। ग, समाजमा हरेक खुसियालीमा यस किसिमका बाजा बजाइने गरिन्छ। प्रश्न नम्बर घ, काठबाट निर्मित त्यस्ता वाद्यवादनमा हाम्रा नेपालीको सिप पोखिएको हुन्छ। सुनाइ पाठ 14 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न नम्बर क, सङ्गीत भनेको के हो? सङ्गीत नृत्य, गीत र वाद्यवादनको मेल नै सङ्गीत हो। प्रश्न नम्बर ख, सङ्गीतका दुई भाग कुन कुन हुन्? सङ्गीतका दुई भाग पूर्वीय र पाश्चात्य हुन्। नौमती बाजामा के के पर्छन्? सनई दुईवटा, दमाहा दुईवटा, ट्याम्को, कर्नाल, झाम्टा, नरसिंहा, ढोलक एक एकवटा गरी नौथरी बाजा हुन्छन्। नौमती बाजा कस्तो अवसरमा बजाइन्छ? यो प्रश्न नम्बर घ, उत्तर, नेपाली समाजमा खुसीका विभिन्न अवसरमा नौमती बाजा बजाइन्छ। भाषिक संरचना र वर्णविन्यास। 1. दिइएको तालिका पढ्नुहोस् र साथीसँग छलफल गर्नुहोस्। यहाँ एउटा वाक्य राखिएको छ, विविशा मेहनती छन्। लिङ्ग अनुसार यो स्त्रीलिङ्ग, वचन अनुसार यहाँ एक वचन विविशा, पुरुष तृतीय पुरुष, तृतीय पुरुष भनेको जसका बारेमा कुरा गरिन्छ त्यो तृतीय पुरुष हो। काल यहाँ वर्तमान कालको प्रयोग छ। प्रयोग पक्ष यसमा वर्तमान कालभित्रको सामान्य पक्षको प्रयोग भएको छ। यो सामान्य अर्थ छ, विविशा मेहनती छन् र यसमा कर्तृवाच्यको प्रयोग भएको छ र यहाँ करणको प्रयोग भएको छ। दिएको निर्देशन अनुसार वाक्यान्तरण गर्नुहोस्। बहिनी बिहानै उठ्छिन्, उनी नृत्य सिक्न बजारसम्म पुग्छिन्। आमाले एक महिनादेखि यस तालिम केन्द्रमा भर्ना गरिदिनु भएको उनले यो कुरा खुसी हुँदै ठुली माइजूलाई सुनाइन्। लिङ्ग अनुसार परिवर्तन गर्न भनिएको छ कोष्ठकमा। सोही अनुसार त्रिलिङ्ग सम्बन्धी वाक्यलाई हामी पुलिङ्गमा यसरी परिणत गर्दछौँ। भाइ बिहानै उठ्छ, ऊ नृत्य सिक्न बजारसम्म पुग्छ। बुबाले एक महिनादेखि यस तालिम केन्द्रमा भर्ना गरिदिनु भएको उसले यो कुरा खुसी हुँदै ठुलो मामालाई सुनायो। ख. उनीहरू सँगसँगै घर फर्के। उनीहरूले घर आउँदा गाउँलेका लागि कोसेली पनि किने। मोटा मान्छेका लागि भनेर चिनी नभएको मिठाई झोलामा राखे। घर पुग्ने लाग्दा उनीहरूलाई सेता पहाडले स्वागत गर्न लागे झैँ आभास भएछ। वचन यहाँ बहुवचनको प्रयोग भएको छ। अब हामी यसलाई एक वचनमा परिणत गर्दैछौँ। उनी सँगसँगै घर फर्के। उनले घर आउँदा गाउँलेको लागि कोसेली पनि किने। मोटो मान्छेको लागि भनेर चिनी नभएको मिठाई झोलामा राखे। घर पुग्ने लाग्दा उनलाई सेतो पहाडले स्वागत गर्न लागे झैँ आभास भएछ। ग. म कर्मशील हुन नेपाल आएँ। आफ्नै बारीमा पसिना बगाउन थालेँ। मेहनतको कारण मैले राम्रो कमाई गरेँ। घर खर्च बाहेकको आम्दानीलाई ब्याङ्कमा जम्मा गरेँ। द्वितीय पुरुष। द्वितीय पुरुष भनेको त, तिमी, तपाईँ हो। अत हामी सोही अनुसार वाक्यान्तर गर्दैछौँ। तिमी कर्मशील हुन नेपाल आयौ, तिम्रै बारीमा पसिना बगाउन थाल्यौ, मेहनतको कारण तिमीले राम्रै कमाई गर्यौ, घर खर्च बाहेकको आम्दानीलाई ब्याङ्कमा जम्मा गर्यौ। घ. त आफ्नो काम आफै गर, त आफ्नो काम अरूलाई नलगा, त स्वावलम्बी बन, त देशलाई योगदान गर, उच्च आदर। अब यसमा उत्तर यस्तो हुन्छ, तपाईँ आफ्नो काम आफै गर्नुहोस्, तपाईँ आफ्नो काम अरूलाई नलगाउनुहोस्, तपाईँ स्वावलम्बी बन्नुहोस्, तपाईँ देशलाई योगदान गर्नुहोस्। प्रश्न नम्बर ङ, आमा सखारै उठ्ती हुन्, जाँतामा कोदो पिन्दी हुन्, बुबा रातमा मेलाबाट आएर अगेनाको छेउमा बसेर काँचो पात भुटेको तमाखु सोतेमा खाँदा हुन्, त्यही त हो नि अभ्यस्त पक्ष। यसको उत्तर यस्तो हुन्छ, भूतकालमा कुनै काम निरन्तर हुन्थ्यो भन्ने भाव अभ्यस्त पक्ष हो। आमा सखारै उठ्थिन्, जाँतामा कोदो पिन्थिन्, बुबा रातमा मेलाबाट आएर अगेनाको छेउमा बसेर काँचो पात भुटेको तमाखु सोतोमा खान्थे, त्यही त हुन्थ्यो। प्रश्न नम्बर 3, घरको माया एकाङ्कीका फरक फरक काल र पक्षका दुई दुईवटा वाक्य टिपी तिनलाई करण भए अकरण र अकरण भए करणमा रूपान्तरण गर्नुहोस्। अब यसमा सामान्य वर्तमानको म त सम्झन्न गाउँघर पनि, अब यसलाई अकरण भए करणमा बदल्ने, म त सम्झन्छु गाउँघर पनि, म त जान्न, यसको म त जान्छु, हामी पनि त्यसै गरौँला। अब यो सामान्य भविष्यको छ रूपान्तरण, हामी पनि त्यसै नगरौँला, त्यसै बेला जाउँला, रूपान्तरण त्यसै बेला नजाउँला। दिएको अनुच्छेद पढी चन्द्रबिन्दु र शिरबिन्दु प्रयोग भएका शब्द टिपी तिनको उच्चारण गर्नुहोस्। संयोग घाँस काट्न खरबारीमा गए, उनीसँगै म पनि गएँ, त्यहाँ समिता समृद्ध संरचना पनि पुगेका थिए। उत्तर चन्द्रबिन्दु प्रयोग भएका शब्द घाँस, उनीसँगै गएँ, त्यहाँ। शिरबिन्दु प्रयोग भएका शब्द संयोग, समिता, समृद्ध। प्रश्न नम्बर 5, घरको माया एकाङ्कीबाट चन्द्रबिन्दु र शिरबिन्दु प्रयोग भएका शब्द खोजेर छुट्टा छुट्टै सूची बनाउनुहोस्। उत्तर चन्द्रबिन्दु भएका शब्दहरू बाँकटे। बाँकटे शब्द अलि अप्ठ्यारो हुन्छ कि आदरणीय श्रोतावृन्द, बाँकटेको अर्थ आधा बाहुला भएको कपडा। अब त्यसपछि अरू शब्दहरू त सामान्य नै छन्। जुगा, गाउँ, जहाँ, काँचो, आँत, फाँट, कराउँदै आउँछ, साँचो, गरौँ, घाँटी, छाडे, कहाँ, रुँदी, खोजौँला, त, भाँडा, भुइँ, हाँसेर, काँगियो, हिँड, जाआउँ, गइहालौँ, नबसौँ, हाँस्दै, हाँस्दै, गाँस्दै, गाँस्दै। शिरबिन्दु प्रयोग भएका शब्दहरू जमान सिंह अनि हंस। दिइएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। प्रश्न नम्बर 6 मा रहेको छ। संयोग भोलि आउला, संविधानको पुस्तक ल्याउला, म त्यो पुस्तक पढौँला, मैले देशको कानुन जान्नुपर्छ, कानुन अनुसार हामी सबै चल्यौँ भने मात्रै मुलुक बन्छ। अब यहाँ वर्णविन्यासका त्रुटिहरू छन्, यिनलाई सच्याएर यसरी पुनर्लेखन गरिएको छ। संयोग भोलि आउला, संविधानको पुस्तक ल्याउला, म त्यो पुस्तक पढौँला, मैले देशको कानुन जान्नुपर्छ, कानुन अनुसार हामी सबै चल्यौँ भने मात्रै मुलुक बन्छ। परियोजना कार्य। कुनै एउटा ऐतिहासिक घटनालाई विषयवस्तु बनाएर संवाद तयार पार्नुहोस्। उत्तर अब यसको यसरी तयार पारिएको छ। आज शनिबारको दिन श्याम आफ्नो साथी गोपालको घर जान्छ, भेट हुन्छ। श्याम: गोपाल के छ खबर? म त थाहै नदिई आएँ, व्यस्त थियौ कि? गोपाल: होइन, केही छैन, म त्यसै बसिरहेको थिएँ, तिमी आयौ, झन् रमाइलो हुने भयो। श्याम: अँ त नि, हिजो सामाजिक पढाउँदा मनोहर सरले कोत पर्वका बारेमा पढाउनु भयो, मलाई त आङ सिरिङ बनाइरहेछ। गोपाल: मलाई पनि के, एउटै जङ्गबहादुरले आफ्ना भाइ र आफूप्रति वफादार सेनाको मद्दतले दर्जनौँ भारदारलाई मुला काटे झैँ काटेर शक्ति हातमा लिएको कुरा त नेपालको इतिहासको अचम्मैकै कुरा हो नि है। श्याम: हो नि, पहिले जुवामा हारेर सर्वस्व भएर हात्ती समात्दै हिँडेको मान्छे पछि श्री 3 नै लेख्ने हैसियतमा पुगेको के। गोपाल: कोतपर्व हुनुमा मुख्य कारण तिमीलाई के लाग्दछ? श्याम: एउटै कारण त कसरी भन्न सकिएला र, धेरै कारण छन्। सबैभन्दा पहिले त रानी राज्यलक्ष्मीलाई जसरी भए पनि आफ्नो छोरा रणेन्द्रलाई युवराज बनाउनु थियो। त्यसका लागि उनी जस्तोसुकै कदम चाल्न पनि तयार भइन्। यसबीचमा उनलाई अति नै मन परेको प्रिय पात्र गगनसिंहको हत्याले त कोतको ढोका खोलिहाल्यो। गोपाल: कोतमा जङ्गबहादुर विरोधी भारदारको अन्त्यले नेपालको इतिहासमा कस्तो प्रभाव पारेको जस्तो लाग्दछ तिमीलाई? श्याम: यसको सिधा असर त राणा शासनको जग बसिहाल्यो, मुलुक एकतन्त्री शासन पद्धतिमा प्रवेश गर्यो। त्यो बेलाका भारदारहरूमा पनि समझदारी भइदिएको भए कस्तो हुन्थ्यो होला है? श्याम: हुनसम्म हुन्थ्यो नि। अङ्ग्रेजसँगको युद्धमा नेपालले आफ्नो टिस्टा काङ्गडा, देहरादुन, दार्जिलिङ लगायत एक तिहाई भूभाग गुमाउन बाध्य भयो। यसबाट शिक्षा लिएर अगाडि बढेको भए पछि यी भूभाग फिर्ता पनि हुन सक्दथे। गोपाल: तर के राणा शासकहरूलाई पनि सुख र चैन त भएनछ नि है? पछि जङ्गबहादुरका जेठा छोरा जगतजङ, नाति युद्ध प्रतापजङ समेत मारिएछन्। श्याम: हो नि, 1942 सालको हत्याकाण्डमा रणदीपको हत्या भएसँगै जङ्गबहादुरका छोरा नातिहरूको चिल्ली बिचल्ली भएछ। गोपाल: पछि चन्द्र शमशेरले अनेक तानाबाना बुनेर देव शमशेरलाई धनकुटातिर लखेटेर आफै श्रीतिन भए। उनी पनि राति राति भाइहरूले नै षड्यन्त्र गर्दैछन् कि भनेर कोठा फेरि फेरि सुत्दथे रे। श्याम: भनेपछि तानाशाही शासन व्यवस्थामा शासकलाई समेत शान्ति हुँदो रहेनछ है? गोपाल: हो नि, पद्धति राम्रो बस्यो भने, कानुनको शासन भयो भने त लोकतन्त्र जस्तो उत्तम व्यवस्था अरू कुनै हुँदैन रहेछ। श्याम: गोपाल, आजको शनिबारको दिनको साह्रै राम्रो उपयोग गरियो। यसरी नै बिदाको दिन विभिन्न विषयमा छलफल गरौँला। आज जान्छु है। गोपाल: पख न, भित्र भान्सामा आमाले तरकारी चिउरा बनाउँदै हुनुहुन्छ, खाएर जाऊ न। श्याम: ओहो, आज त ज्ञान अनि मिठो खाजा दुवै मिल्यो मलाई। समाप्त। प्रश्न नम्बर 2, पुस्तकालय वा विद्युतीय सामग्रीको उपयोग गरी कुनै एउटा एकाङ्की खोजेर त्यसको विषयवस्तु कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, नेपाली साहित्यमा साहित्यकार हृदयचन्द्र सिंह प्रधानले निबन्ध, उपन्यास, एकाङ्की र समालोचनामा समेत राम्रो योगदान दिएका छन्। उनले लेखेको खैराती मास्टर शीर्षकको एकाङ्कीको विषयवस्तुको यहाँ चर्चा गरिन्छ। खैराती शब्दका अनेक अर्थ हुन्छन्। एउटा अर्थ सित्तैमा वा पारिश्रमिक बिना भन्ने हुन्छ। यही नै एकाङ्कीको शीर्षकमा मिल्ने अर्थ हो। यो एकाङ्कीमा रहेका पात्रहरू हुन् खरिदार नरमान, उनको साथी गुप्त सिंह, नरमानसँग पढ्न आउने विद्यार्थीहरू महादेवराम, नन्दलाल, भुन्टे र गोबहादुर। खरिदार नरमान सरकारी कार्यालयमा काम गर्दछन्। उनलाई अङ्ग्रेजी भाषाको राम्रो ज्ञान छ। यो कुरा थाहा पाएपछि महादेवराम भन्ने विद्यार्थीको बाबुले प्रत्येक महिना पारिश्रमिक दिने गरी ट्युसन पढाइदिन आग्रह गर्दछ। पैसा पाउने भएपछि नरमानले स्वीकार गरेर पढाउन थाल्दछन्। त्यसपछि उनका आफन्त पर्नेले आफ्नो छोरो नन्दलाल अनि अर्को छिमेकीले आफ्नो छोरो भुन्टेलाई पनि पढ्नका लागि त्यहीँ पठाइदिन्छन्। ती दुई साना बालकका अभिभावकहरूले पैसाको कुरा गर्दैनन्, न त नरमानले नै सिधै माग्न सक्दछन्।
केही दिन पढाउन थालेपछि नरमानलाई झर्को लाग्न थाल्दछ। पैसा दिने महादेवराम मात्र अनि नन्दलाल र भुन्टे सित्तैमा पढ्न आइदिने। उनी महादेवरामलाई बेलुका एक्लै राम्रोसँग पढाइदिन्छन्। बिहान भने महादेवराम नन्दलाल र भुन्टेलाई बैठक कोठामा राखेर बाहिर निस्कने गर्दछन्। अर्को विद्यार्थी गोबहादुरलाई उनी भान्साको काम अराएर पढाइदिए झैँ गर्दछन्। एक दिन नरमानसँगै उनका साथी गुप्त सिंह आउँछन्। उनले सबै कुरा बुझ्दछन्। उनको भनाइ छ, यसरी बेढङ्गको पढाइ पढाउनुभन्दा त उनीहरूलाई शरीर सुहाउँदो ज्यामी डकर्मीको काम सिकाउँदा राम्रो। केटाकेटीहरूको उर्वर समय नष्ट गरिदिँदा उनीहरू न त विद्वान नै हुन सक्छन्, न त मजदुर बनेर आम्दानी गरेर परिवार पाल्ने हैसियत नै बनाउन सक्छन्। खेतीपाती मजदुरी गर्नु जस्तै पढाउने काममा पनि परिश्रम परेको हुन्छ। त्यसैले अभिभावकहरूले कसैलाई पनि आफ्ना छोराछोरीलाई सित्तैमा पढाइदिन भन्नु हुँदैन अनि शिक्षकले पनि पैसाको कुरा खुलस्त गर्नुपर्दछ। जिम्मा लिएपछि बालबालिकालाई राम्रोसँग पढाइदिनु पर्दछ। गुप्त सिंहको यही चिन्तन नै एकाङ्कीको मूल विषय हो, सार पक्ष हो। आदरणीय दर्शकवृन्द, हामी यो युट्युब च्यानलमा यसरी नै व्यवहारोपयोगी ज्ञानवर्धक पाठ्य सामग्री एवं रोचक जानकारी प्रस्तुत गर्दै जानेछौँ। कृपया यो च्यानललाई सब्सक्राइब अनि सामग्रीमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट र सुझाव प्रस्तुत गरिदिनु होला। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। साथै यहाँहरू कस्तो कार्यक्रम हेर्न मन पराउनुहुन्छ, कस्तो कार्यक्रमको आवश्यकता छ त्यो पनि कमेन्टमा जनाइदिनु होला। यहाँहरूको दिन सुखमय रहोस्। जय राष्ट्र, जय जनता, भवतु सर्वमङ्गलम।